दर्शकवृन्द, केपी शर्मा ओली नेतृत्वको सरकारको तीव्र आलोचना अहिले सडकदेखि सदनसम्म छ। अहिले सदन ठप्प छ, तर संसदीय समितिमा सरकारको गति नपुगेको भन्नेहरू धेरै छन्। धेरै सांसदहरूले प्रधानमन्त्रीले जति गर्नुपर्ने थियो त्यति गर्न नसकेको भन्दै यो सरकार कमजोर भएको टिप्पणी गर्न भएका छन्। प्रतिपक्षले त आरोप लगाउने नै भए, तर अहिले यो सरकारलाई सत्ता पक्षकै जिम्मेवार व्यक्तिहरूले काम गर्न नसकेको भन्न लागेका छन्। जति काम गर्ने उत्साह बढे पनि प्रधानमन्त्रीले नचाहेको भन्ने आरोप लागेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले बिँड ताते पनि ताप्के भने नतातेको भन्दै प्रधानमन्त्री लक्षित अभिव्यक्ति दिएका छन्। आफूहरूले देश र जनताका लागि धेरै गर्ने सोचेको, तर दुई तिहाई हुँदा पनि प्रधानमन्त्री जिम्मेवार नभएको, प्रधानमन्त्रीले त्यसप्रति ध्यान नदिएको गगन थापाको अभिव्यक्ति आएको छ। यही अभिव्यक्तिमा सरकार कतै ढल्ने त होइन भन्ने आशंका पनि उब्जिएको छ। यही बीचमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसलाई जुनसुकै हालतमा पनि सघाउन आफू तयार रहेको अभिव्यक्ति दिएका छन्। यता गगन थापाले सरकार कमजोर भएको भन्नु, उता प्रचण्डले यो सरकारलाई जुनसुकै हदमा पनि सहयोग गर्न सक्ने बताउँदा कतै काङ्ग्रेस र माओवादीको गठबन्धन हुन लागेको त होइन भन्ने आशंका पैदा भएको छ। त्यसो त पुष्पकमल दाहाल प्रचण्डले सरकारमा जाने आफूहरूको चाहना पटक्कै छैन भनेका छन्। एउटा टेलिभिजन कार्यक्रममा अन्तर्वार्ता दिँदै माओवादीका अध्यक्ष प्रचण्डले काङ्ग्रेसले चाहे अनुसार, यानि कि काङ्ग्रेसले यदि माओवादीलाई सरकारमा आइदिएर सहयोग हुन्छ भन्ने चाहेमा माओवादी सरकारमा जाने, यद्यपि माओवादी बाहिरै बसेर काङ्ग्रेसको सरकारलाई सहयोग गर्नुहोस् भन्छ भने पनि आफू तयार रहेको अभिव्यक्ति दिएका छन्। गगन थापा लगायत युवा पुस्ताहरूले केपी ओलीसँगको सहकार्य तोड्नुपर्ने भन्दै पटक पटक बेला बेलामा भनिरहन्छन्। गगन थापा यो सरकार सञ्चालन संयन्त्रका एकजना सदस्य पनि हुन्, तर आफ्नो कुरा प्रधानमन्त्रीले सुन्नै नचाहेको अभिव्यक्ति उनले दिँदा कतै एमालेसँगको सहकार्य तोड्न लागेको त होइन भन्ने अर्को शङ्का छ। र सधैँ सत्ता स्वार्थमा घुमिरहने भन्ने आरोप लागेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको अभिव्यक्ति र गगन थापाको त्यो अभिव्यक्ति सुन्दा अब प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारको आयु धेरै छैन भनेर विश्लेषण पनि हुन थालेको छ। त्यसो त प्रधानमन्त्री ओलीलाई के लाग्यो, के दशा लाग्यो, अहिले उनकै पालामा सडकमा सबै पेसाकर्मीहरू आन्दोलनमा छन्। सरकारले त्यतातर्फ ध्यान दिन सकेको छैन, सरकार मस्त निन्द्रामा छ। पढाउने शिक्षक, स्वास्थ्य जाँच गर्ने स्वास्थ्यकर्मीदेखि हाम्रा वातावरणका कबाडी उठाउने कबाड व्यवसायीहरू पनि यतिखेर प्रधानमन्त्रीलाई धारे हात लगाइरहेका छन्। अब यो अवस्थाको ह्यान्डल प्रधानमन्त्रीले कसरी गर्लान्, यो सरकार कहिलेसम्म टिक्ला, त्यसका लागि केही समय कुर्नै पर्ला।